सो हेलो साथीहरू, good morning, welcome back to my new vlog है। सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। म चाहिँ निस्किसकेको छु है, अनि बिहानको 8 बज्यो, 8 बजेर 15 मिनट गयो। अनि एउटा टिप उठिसकेको छ मलाई, लाजिमपाट जाने, सामान लाने रहेछ 6-7 वटा सामान लाने रे। अनि लिन जाँदैछु म चाहिँ होइन। लाजिमपाटको 380 रुपियाँको टिप उठेको छ जम्मा। त्यही भए नि बोनी गरिहालौँ भनेर निस्किसकेको छु। त्यहाँबाट एयरपोर्ट जानु छ। हिजो एकजना मान्छेलाई छोडेको थिएँ एयरपोर्ट, त्यो मान्छेलाई उता इन्डिया जाने बस चढ्ने ठाउँमा उता स्वयम्भू पुऱ्याउनु पर्ने छ। त्यहाँबाट त्यो मान्छेलाई पुऱ्याउँछु। अनि कहाँको टिप लाग्छ साथीहरू हेरौँ है। अब पहिला यो मान्छेलाई लिन जाउँ, के कस्तो हुन्छ। 8 बजे नै गर्मी हुन थालिसक्यो, दिउँसो चलाउन गाह्रो छ साथीहरू, गाह्रो छ। फेरि ट्याक्सीमा झ्याप्प लाएर यसरी भारी बोक्नुपर्छ, आफै आफ बाहना आइज ल। धेरै भारी त होइन, 3-4 क्रेट हो, यतिले केही फरक पर्दैन होइन। अनलाइनमा अब हालिराखेको थिएँ मैले, अब उता रुट मिल्ने भएर उठाएको हो। अनि जाँदैछु म लिएर। जम्मा 380को थियो, 450 मागेन भाइ भने उता पैसा लिने रहेछ, 450 त लिनु परिहाल्यो नि यत्रो सामान हालेपछि। आमामामा मरेगा मरेगा भन्थ्यो एउटाले, मरेगा। ल साथीहरू अब यो पुऱ्याउँ, अनि त्यसपछि कहाँको लाग्छ है त। साथीहरू म चाहिँ टिपसिप लागेन, फोन पनि आयो, अनि जाँदैछु लिनलाई मान्छे है एयरपोर्ट। एयरपोर्टको त्यो होटेलमा बसेका छन्। अब त्यहाँबाट उता स्वयम्भू इन्डियाको बस लाग्ने ठाउँमा लगेर छोडिदिन्छु। त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ हेरौँ होइन। बजिसक्यो, 9 बजिसक्यो। त्यहाँबाट एउटा टिप गरेर घरतिरको टिप आएर खानासाना खाएर अनि निस्किन्छु साथीहरू है। त्यही हो, 500 रुपियाँ कमाइयो भर्खर, बोनी गरियो भनौँ न, 450। अब त्यो पनि त्यही हो, 500 रुपियाँ हो। ल म चाहिँ गौशाला पुगेँ होइन। बिहान बिहानै यस्तो गर्मी पुरै तातो छ यार, दिउँसो घाम चर्केसी कसरी गर्ने होला, पुरै दिउँसो त गाह्रो भने। एसीवाला गाडी भएन भने तनाव हुन्छ। रोड रोडमा पानी यसरी उम्लेर हिँडेको छ है। ल साथीहरू अब पुऱ्याउँ मान्छेलाई लिन गएर होइन, अनि त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त। गाडी पनि यसो खाना खाएपछि यसो गाडीमा पनि पानी हान्नु छ, हुन त पानी पर्ला फेरि दिउँसो, गाडी जस्ता त्यस्तै हुन्छ, भित्र त पुसपास पारेको छु होइन। ल म चाहिँ उहाँहरूलाई लिएर यता स्वयम्भू आएको थिएँ बसमा छोड्नलाई, तर बस छुट्यो उहाँहरूको, त्यही भएर अब आज पनि घुम्ने प्लान बनाउनु भयो। चन्द्रगिरी जाँदैछौँ अहिले चाहिँ होइन। हामी सतुङ्गल पुग्यौँ। अब यहाँबाट चन्द्रगिरीबाट स्वयम्भू घुमेर अनि दक्षिणकाली जाने प्लान छ। अब आज पनि लगभग लगभग दिनभर यस्तै यस्तै हुने भयो। अब कहाँ कहाँ जान्छु भिडियो बनाउँछु नि साथीहरू। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है। त्यही हो, यस्तै यस्तै नयाँ भिडियो लिएर आइरहने छु, डे नै चलाइरहेको छु मैले। ल अब चन्द्रगिरी पुगौँ अनि त्यसपछि फर्किँदाखेरिको भिडियो है त।
म चाहिँ ठ्याक्क पार्किङमा आएर गाडी यसो ढोकासोका खोलेर राखेको छु होइन, शीतल हुन्छ भनेर। अनि चन्द्रगिरीको पार्किङमा आएको छु। अब माथि घुमेर आउँछन्, यहीँ गाडीमा यसो ढल्केर सुतेर रेस्ट गरेर बस्नु पऱ्यो। त्यसपछि स्वयम्भू गएर दक्षिणकाली जानु छ। त्यही मान्छेहरूलाई र कति दिन्छन् भाडाको कुरा भएको छैन, हिजो पनि त्यही मान्छे बोक्या हो होइन, मिलाएर दिन्छन् होला। अब दिउँसभरिको मिलाएर माग्नुपर्छ, 4-5 हजार त माग्नुपर्छ। अब कति बज्छ हेरौँ। अब अहिलेलाई एकछिन गाडीमा रेस्ट गर्नु पऱ्यो, खानासाना खायो तल होइन। पुरै घाम चर्क्या छ है, यस्तो छ भ्यू चन्द्रगिरीतिर। अनि पार्किङमा आएर च्याट्ट लाएर खानासाना खाएर बसेको छु। अब गाडीको ढोका टुइट्टै खोलेर ट्याक्क सिट फोल्ड गरेर ढल्किनु पऱ्यो साथीहरू है त। रन्काको हेर न, रन्काको आमामा पार्किङमा कहाँ जान्छु भनेर रन्का होला। ल साथीहरू है त, एकछिन रेस्ट गर्छु म चाहिँ अब, अनि अहिले गएपछिको भिडियो बनाउँला।
टौद लेख्ने छु है। अब दक्षिणकाली गएर आएर टौद एकछिन घुम्ने रे भनेर टौदमा छोडिदिएको छु, ऊ त्यहाँ भर्खर जाँदैछन्। अब टौद घुमेर आउँछन् अनि लिएर स्वयम्भू लगेर छोडिदिन्छु है त। कति हजार दिन्छन् कति हजार माग्ने यहाँ यसो सोच्दैछु होइन। 4000 4500 त माग्नुपर्छ कम्तीमा नि होइन। हिजो नि घुमाएकै हो, अब हेरौँ। अब यहाँ यसो म बस्छु, एकछिन घुमेर आउँछन् अनि स्वयम्भू पुऱ्याएर अब टिप गर्छु होला म, 2-4 टिप गर्नु पऱ्यो नि 9-10 बजीसम्म त होइन, कमाउनु पऱ्यो अर्को 1000 1500 2000। ल साथीहरू अब पानी पर्ला पर्ला जस्तो छ, के हुन्छ हेरौँ है त।
चाहिँ मान्छे ड्रप गरेर ठ्याक्क लाएर यता वनस्थली आइपुगेँ बस पार्क छोडेर। भोक लाग्यो, यसो खाजा खान जानु पऱ्यो भनेर त्यहाँ एउटा सीतापाइलामा एउटा भाइ छ, भाइसँग बसेर ट्याक्क लाएर खाजा खानु पऱ्यो।
बिहान खाना खाएदेखि केही खाएको थिएन, त्यही हो 5000 दिएँ है आज कन्ट्याक्ट टिपले। राम्रै टिप थियो भनौँ न। अब हिजोको पनि 5000, आज हिजो 4500, आज 5000। त्यही मान्छेलाई घुमायो, अब 5000 कमाइयो। एकछिन खाजासाजा खान्छु अनि टिप गर्न मन लाग्छ लाग्दैन हेरौँ। मन लाग्यो भने अर्को 1000-1500 जति त कमाउनु पर्छ नि। भर्खर बज्दैछ 5:30 6 बज्न लाग्यो होइन। टिप गर्न मन लाग्यो यसो अनलाइनमा त टिप लाग्यो भने टिप गर्छु, नत्र घर गएर सुत्छु साथीहरू। के हुन्छ हेरौँ है त। अब अहिलेलाई चाहिँ त्यस्तै छ। गाडी गुड्यो 85 किलोमिटर रिजर्भ फ्याट्ट लाएर यस्तो यस्तो दिनकै लागेको त हुन्थ्यो नि, छैन। अब भोलि कसरी कमाउने हो थाहा छैन। दिउँसो टिपै छैन क्या साथीहरू आजकल यो महिनामा सिजनै छैन, त्यही भएर पनि टिप्न भयो। अब बिस्तारै हेरौँ के हुन्छ है त। अब टिप गर्न मन लागेन होइन, एउटा 500 रुपियाँको यतै घरतिरको खोजेर टिप लिएर आएँ मैले। अब जाँदैछु घरतिर होइन, पुग्नै लागेँ, घरतिर पुग्नै लागेँ। अब घर गएर आनन्दले सुत्छु, बिहान भोलि चाँडै निस्किन्छु, भोलि पनि डे चलाउँछु म है साथीहरू। आजको लागि चाहिँ यही भ्लग छोटो मिठो भ्लग भयो। अनि कमाइ त त्यही हो, रिजर्भ एउटा र अनि अहिले 500को त्यही ठिक्क भयो। तेल गाडीले खायो 1200को होइन, 110 किलोमिटर कुद्यो। त्यही हो साथीहरू। ल है त अब घर पुगेँ म। आजको लागि भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँ हुनुहुन्छ भने है। हाम्रो परिवार बढ्दैछ, चाँडै 1K पुग्नु छ मलाई है साथीहरू। 1K मा एउटा सरप्राइज टुर गर्नु पर्ला जस्तो छ कि कसो हो साथीहरू, केही एउटा उ गर्नु पऱ्यो। पहिला सब्सक्राइबर त बढोस्, भर्खर 300 के अरे 240 कि कति भइरहेछ होइन। ल साथीहरू अब आजको लागि भिडियो यति नै है त, भेटौँला अर्को भोलि भिडियोमा।